काठमाडौँ महानगरपालिकाको 26औं महानगर दिवसमा महानगरका कार्यकारी प्रमुख हुनुहुन्छ राजेश्वर ज्ञवालीजीले चाहिँ उहाँ स्वागत भाषण गर्दै हुनुहुन्छ।
आदरणीय विद्याचन्द्र शाक्यज्यू, कार्यक्रमको प्रमुख अतिथि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका माननीय मन्त्री आदरणीय हृदयेश त्रिपाठीज्यू, यसै गरी विशिष्ट अतिथि सहरी विकास राज्य मन्त्री माननीय रामवीर मानन्धरज्यू, मृगौला बचाउ अभियानका अभियन्ता ऋषिकुमार काफ्लेज्यू, डाक्टर ऋषिकुमार काफ्लेज्यू, जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज यस्तो विषम परिस्थितिमा पनि हामी सबै लागि परेर 26औं महानगर दिवस मनाउन गइरहेका छौँ। यो अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण गुरुहरूमा पनि हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हामीले काठमाडौँ महानगरले नेपाल सरकार र नेपालको संविधानले निर्दिष्ट गरे बमोजिमका कार्यहरूलाई आफ्नो ल्यागत क्षमताले भ्याएसम्म गर्दै आइरहेका छौँ। तथापि जुन स्तरमा हामीले उपलब्धि हासिल गर्नुपर्ने हो त्यो अलि नपुगेर हो कि अलिकति के भने अझै राम्रो भइदिए हुन्थ्यो भन्ने हामीलाई चाहिँ सुझावहरू आएको छ। यही क्रममा चाहिँ हामीले यो पहिलोपटक यो 26औं महानगर मनाउने क्रममा यो 3 दिन 27, 28 र आज 29 गते महानगरवासीहरूको राय सुझाव पनि सङ्कलन होस् र हामीले गरेका गतिविधि पनि कमसेकम थाहा होस् भनेर यति अलि भिडभाड हुने खालको 31वटा ठाउँहरूमा हामीले महानगर बुथ राखेर सुझावहरू हामीले सङ्कलन गरिरहेका छौँ। र हाम्रो जानकारी अनुसार अहिलेसम्म 17,000भन्दा बढीले सुझाव दिइसक्नु भएको छ। त्योबाट पनि हामीलाई अगाडि बढ्न र हाम्रा चाहिँ कमी कमजोरी सुधार गर्न हामीलाई मद्दत पुग्नेछ। सोका साथै त्यो सुझाव दिनेलाई पनि अहिलेको समय अनुकूल महानगरले कमसेकम चाहिँ हामीलाई सम्झेको छ भन्ने किसिमले 10वटा हामीले चाहिँ मेडिकल मास्क उहाँहरूलाई उपहारको रूपमा चाहिँ।
हुनुहुन्छ। महानगरपालिकाको काम खालि महानगरवासीको हिसाबले भन्दा पनि देशका समग्र यहाँ राजधानी भएको हुनाले मतदाता र सिटिजन भन्छन्, नागरिक र मतदाताको बीचको फरक। मतदाताले महानगरपालिका बनाउँछन्, तर नागरिक, देशभरिका नागरिक आएर बस्ने ठाउँ काठमाडौँ आफूलाई विकसित गरेको छ देशको राजधानीको रूपमा। त्यसकारणले तपाईँहरूको जिम्मेवारी अझ थप छ, खालि आफ्ना मतदाता भन्दा पनि पर। र जुन कोभिड-19 को सङ्घर्षको प्रारम्भिक कालको सङ्घर्षमा देशभरिका पालिकाहरूले जुन अग्रणी भूमिका निर्वाह गरे, चाहे विदेशबाट आउने नेपालीहरूको तथ्याङ्क लिने क्रममा होस् या राहत वितरण गर्ने काममा होस्, त्यसको लागि म यहाँ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी काठमाडौँ महानगरपालिकाले जुन ढङ्गले भूमिका निर्वाह गर्यो कोभिड-19 को विरुद्धको सङ्घर्षमा, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र यसले पुष्टि के गर्यो भने सङ्घीयताको विकल्प छैन, सङ्घीयता मूर्त रूप लिइसकेको छ। कतिपयले के भन्छन् भने एउटा कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैको निगाहमा अथवा चन्दा पुरस्कारमा प्राप्त भएको होइन, यो असङ्ख्य नागरिकहरूको बलिदान, शहादतबाट प्राप्त भएको हो। र यो नेपाली जनताको जनजीवनसँग यति जुटिसकेको छ, भिजिसकेको छ कि यसलाई सामान्य झट्काले यसलाई समाप्त गर्न सकिन्न। यो पुष्टि गर्ने पनि काम यो महानगरपालिकाले गर्दै आएको छ। र म यहाँ सबै साथीहरूलाई, वडा अध्यक्ष लगायतका पुरै परिवारलाई म बधाई दिन चाहन्छु कि तपाईँहरूको भूमिकामा यस देशको राजनीतिक प्रणाली अडिएको छ।
नेपालको प्राचीनतम र विशेष प्रकृतिको जात्रा हो र यसका ऐतिहासिक पक्ष, सांस्कृतिक पक्ष र सम्बद्ध कार्यक्रमलाई आधिकारिक रूपमा पहिलोपटक काठमाडौँ महानगरपालिकाले प्रकाशन गरेको छ।
र यो पुस्तकमा इन्द्र जात्रा सम्बन्धी धेरै विषयलाई समेटिएको पनि छ र इन्द्र जात्रालाई इन्टेन्जिबल हेरिटेज, अमूर्त सम्पदाको रूपमा स्थापित गर्नको लागि काठमाडौँ महानगरपालिका लागि परेको छ र इन्टेन्जिबल हेरिटेजको रूपमा युनेस्कोले यसलाई मान्यता देहोस् भन्ने इच्छा पनि काठमाडौँ महानगरपालिकाले राखेको छ र सोही अनुसार काठमाडौँ महानगरपालिकाले इन्द्र जात्राको प्रवर्धन र संरक्षणका लागि काठमाडौँ महानगरपालिका प्रयासरत पनि छ।
अब कोरोनाको बारे पहिला जस्तो सरकारले यसो गर उसो गर भनिराख्नु पर्दैन। हात केले धुने, मास्क कहाँ लाउने अब सरकारले भनिराख्नु पर्दैन। चिउँडोमा लाउने कि खल्तीमा राख्ने कि नाकमा राख्ने मुखमा राख्ने अब सरकारले भन्नु पर्दैन। हात केले धुने अब सरकारले भनिराख्नु पर्दैन। सुरक्षित कसरी रहने अब सरकारले भन्नु पर्दैन। लामो अवधि हामीले गुजारिसकेको हामी सबै आफै सचेत छौँ। अब सरकारले भन्न आयो, वडा अध्यक्ष सदस्यहरू घर घर भन्न आयो भने अब तपाईँले गाली गरेर ल्याउँछ, त्यो पनि थाहा छ। यही एउटै कुरा कतिचोटि भन्न आयो भने रिसाउनु पनि हुन्छ। तर पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, हामीमध्ये कसैलाई कोभिड लागिसकेको छ, कसैलाई लाए पनि घरमा बसेर निको पारिसकेको छ, कसैले परीक्षण नगराई पचाइसकेको छ भने कोही अहिले पनि उपचारको क्रममा आइसोलेसनमा हस्पिटलमा पनि छन्। नभएसम्म केही होइन जस्तो लाग्ने, भइसकेपछि फेरि चिन्ता लाग्ने। त्यसकारण लाग्नै नदिनुको लागि तपाईँ हामी सबै सचेत रहौँ। र एउटा मन्त्रीज्यूसँग मैले कोभिडको बेलामा धेरैचोटि भेट्ने अवसर पाएको थिएँ र काठमाडौँ महानगरपालिका त्यो बेला पनि हामीले गौरवका साथ भनेका थियौँ, काठमाडौँ महानगरपालिका र अन्य नगरपालिकालाई एउटै डालोमा राखेर हेर्नु हुँदैन। यो सङ्घीय राजधानी पनि भएको नाताले यसलाई फरक ढङ्गले बुझ्नुपर्छ र हेर्नुपर्छ भनेका थियौँ। र कोभिडको बेलामा काठमाडौँ महानगरपालिका सबैभन्दा अग्रपङ्क्तिमा थियो। नेपाल सरकारले लकडाउन गर्नुभन्दा पहिला नै हामीले यहाँ लकडाउन गर्नुपर्ने स्थिति आउन सक्छ भने 10 करोडको कोष खडा गरेर उपचार र रक्षात्मक कामको लागि खर्च गर्ने हामीले निर्णय गरेका थियौँ। र त्यो बेला हामीले भनेका थियौँ, कोही पनि व्यक्ति भोको रहँदैन, भोको रहने स्थिति हामीले पार्दैन, भोकले कोही पनि मर्न दिँदैन भनेका थियौँ। धेरै जसो मजदुर साथीहरू त्यो बेला लकडाउनको अवस्थामा बेरोजगार भएर घर फर्क्यो भनेर समाचार आउन साथ हामीले सार्वजनिक रूपमा आह्वान गरेका थियौँ, यदि कसैले रोजगारी गुमाएकै कारणले भोको रहने स्थिति भयो भने आफू बसेको वडामा सम्पर्क गर्नुहोला, उहाँहरूलाई लकडाउनको अवस्थामा उहाँहरूलाई खुवाउने जिम्मा हामी लिन्छौँ, कोही पनि घर जानु पर्दैन, सबैको जिम्मेवारी हामी लिन सक्छौँ भनेर गौरवका साथ घोषणा गर्ने नगरपालिका हामी नै हौँ। त्यस बेला हामीले भनेका थियौँ, कोही पनि अहिले रहरका या बाध्यताले घर जाला, घरबाट फर्किसकेपछि कोरोना पनि लिएर आउने सम्भावना छ है, त्यसकारण सुरक्षित उपत्यकालाई अझ व्यवस्थित र सुरक्षित बनाउन कोही पनि घर नगइदिनुहोस् भनेर आह्वान पनि गरेका थियौँ। यसरी कोरोनालाई व्यवस्थापन गर्ने क्रममा काठमाडौँ महानगरपालिकाका 32 वडाबाट हामीले जनप्रतिनिधि कर्मचारी परिचालन गरेका थियौँ। त्यो सँगसँगै सम्पूर्ण स्थानीय क्लबहरू स्वतःस्फूर्त रूपमा हामीले आउनु पर्दैन, तपाईँ नआइदिनुहोस्, धेरै हुल नगर्नुहोस् भन्दा पनि यो सामाजिक दायित्व हामी पनि निर्वाह गर्न चाहन्छौँ। यस्तो देशलाई विपद परेको बेलामा हामीले काम नगर्ने हो भने यो देशलाई अप्ठ्यारो स्थितिमा कसले बचाउला भनेर स्वतःस्फूर्त रूपमा धेरै जस्तो स्वयंसेवक साथीहरू सडकमा आए। उहाँहरूले राहत वितरण गर्नेदेखि खानु खुवाउनेदेखि लिएर स्वास्थ्य सामग्री बाँड्नेदेखि लिएर त्यस्तै पर्दा उपचार गर्नेदेखि लिएर कोही पनि आइसोलेसनमा बसेको छ भने तरकारी र खाद्यान्न घरमा पुर्याएर पनि हेरविचार गरेका पनि थियो, हेरविचार गरेको पनि थियो। यसरी हामी सबै एकजुट भएर अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो काठमाडौँ बचाउन सक्छौँ, हाम्रो उपत्यका बचाउन सक्छौँ, हाम्रो देश बचाउन सक्छौँ। यसकारण सहकार्य र समन्वय आवश्यकता छ। अहिले पनि हामीले भनिरहेका छौँ, कोही पनि व्यक्ति कोभिडको कारणले रोजगारीबाट बाहिर परेका छन्, रोजगार गुमाएका छन् भने तपाईँले काठमाडौँ महानगरपालिका 32 वडामध्ये आफू वडामा आफू जुन वडामा बसेको त्यहाँ वडामा गएर तपाईँले भन्नुभयो भने राहत दिने गरिकन कार्यक्रम हामीले ल्याएका छौँ। अहिले पनि हामीले एउटा कार्यक्रम 2077 साल जेठ 4 गते काठमाडौँ महानगरपालिका एउटा कार्यविधि पास गर्यो।
त्यस बेला रोजगार गुम्न सक्ने सम्भावना छ भनेर हामीले अनुमान पनि गऱ्यौँ। जीविकोपार्जनको लागि पारिश्रमिक कार्यक्रम भनेर हामीले घोषणा गरेर कसैले पनि पारिश्रमिक गुमाएको छ भने वडा कार्यालयमा सम्पर्क गर्ने पनि उहाँहरूलाई हामी गुजारा गर्नलाई आवश्यक उहाँहरूलाई सहयोग गर्छौँ भनेका छौँ। अहिले पनि त्यो हाम्रो निरन्तर रूपमा चलिरहेको छ। म सम्पूर्ण महानुभावलाई अनुरोध गर्न चाहन्छु, कसैले कोभिडको कारणले रोजगार गुमाएको छ भने काठमाडौँ महानगरपालिकामा आफू बसेको वडामा सम्पर्क गर्नु पनि अनुरोध गर्न चाहन्छु। यो काठमाडौँ महानगरपालिका हाम्रो मात्र होइन, मैले पटक पटक भन्ने गरेका छौँ, यो काठमाडौँ मात्र सिङ्गो देशवासीहरूको हो। यहाँ स्थायी बसोबास गर्ने जति छन्, अस्थायी बसोबास गर्ने त्योभन्दा धेरै गुणा छन्। त्यसकारण म अनुरोध पनि गर्न चाहन्छु, काठमाडौँ महानगरलाई स्वच्छ, सफा, हराभरा र धुलोमुक्त हिलोमुक्त बनाउनमा काठमाडौँ महानगरवासीहरू जस्तै यहाँ अस्थायी बसोबास गर्ने पनि यो मेरो पनि हो, मेरो गरी खाने थलो भनेर बुझिदिने हो भने त्यो व्यवस्थापन अझ सहज हुन्छ। त्यसकारण को भित्र को बाहिरको होइन, संयुक्त रूपमा हामी सबैले मिलेर काठमाडौँ बनाउनुपर्छ। काठमाडौँलाई सबैले मेरो हो भन्न सक्नुपर्छ। मलाई लाग्छ सबैले काठमाडौँ मेरो हो भन्ने भावना राख्ने हो भने काठमाडौँ बनाउन गाह्रो छैन। अहिले पनि हामीसँग साधन स्रोतको कमी होइन, तर व्यवस्थापनको समस्या छ। हामी सबै स्वतन्त्र छौँ, हामी सबै स्वायत्त छौँ। हामी निर्वाचित हुनुभन्दा पहिला म यहाँ धेरै गुरुहरू हुनुहुन्छ, स्थानीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। जता गयो उतै खाल्डा खोल्ने, जहाँ गयो त्यही हिलो हिलो, सबै सडकमा गयो धुलो धुलै धुलो मात्र हुने। अहिले त्यस्ता सडकहरू तपाईँले भेटाउन गाह्रो छ। कहीँ कतै त्यस्ता सडकहरू बाँकी छन् भने म विनम्रका साथ तपाईँलाई अनुरोध गर्दछु, तपाईँ बसोबास गरेको वडामा जानकारी गराउनु होला, त्यो व्यवस्था पनि हामी गर्छौँ। धेरै गरिसकेका छौँ, तैपनि कतिपय ठाउँमा अहिले पनि विकास निर्माणका काम, नयाँ प्रविधि भित्र्याउने काम भइरहेको छ। मेलम्चीका हामीले बनाइसकेका पिचमा पनि डोराएर टेराएर पिच गर्नुपर्ने स्थिति छ। मेलम्चीले पाइप बिछ्याउने काम गरिरहेको छ। विद्युत प्राधिकरणले आफ्नो केबल बिछ्याउने काम गरिरहेका छन्। त्यसकारण के के ठाउँमा बनाइसकेको ठाउँमा पनि फेरि दोहोऱ्याएर गर्नुपर्ने स्थिति छ। तैपनि हामी सबै मिलेर सहकार गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। सबै काम हामी आफैले गर्नुपर्छ भन्ने छैन। जसले गर्न सक्छ, गरिरहेको छ, उनीहरूसँग सहकार्य गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ भनेर हामीले त्यो विश्वासका साथ त्यस्तै कार्यक्रमहरूलाई हामीले प्राथमिकता दिइरहेका छौँ। आज गुरुजीहरू यहाँ हुनुहुन्छ। राज्यले केही नदिँदाखेरि पनि, राज्यले नचिन्दाखेरि पनि उहाँहरूले सदियौँदेखि आफ्नो परम्परा, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई जोगाएर आइरहनु भएको छ। हामीले विगत केही वर्षदेखि गुरुहरूलाई दिने सम्मान भनेको रकमको हिसाबले सानो हो, तर राज्यले सम्मान गर्नु भनेको ठुलो कुरा हो। त्यो पैसासँग दाँच्नु हुँदैन। कुनै पनि पुरस्कार, कुनै पनि सम्मान भनेको पुरस्कार पैसासँग दाँच्नु हुँदैन। त्यसकारण म पहिला पनि अनुरोध गरेका थिएँ, हामीले दिने उहाँहरूलाई सम्मान भनेको थोरै हो। उहाँहरूले गरेको योगदानको मूल्याङ्कन गर्ने पनि हामीले दिने पुरस्कार थोरै हो। तैपनि राज्यको तर्फबाट सुरुवात भएको छ है। गुरुहरूलाई सम्मान गर्ने कार्यक्रम सुरु भइसकेको छ, जसले परम्परा रूपमा आफूले खाइ नखाइकन हाम्रो चिनारी अहिले नेपालमा मात्र होइन, विश्वमा पनि कोही पनि जानु पर्यो, ल्याउनु पर्यो भने त्यस्तै किसिमको हामीले बाजाहरू बजाउँछौँ। कुमारी नृत्य अघि देखाए जस्तै देखाउँछौँ, नेपालको परिचय दिन्छौँ भने त्यो परिचय दिनलाई सहयोग पुग्ने गरिकन योगदान गरिरहेका गुरुहरूलाई हामी सम्मान पाउन काठमाडौँ महानगरपालिका हामी गौरवान्वित भएका छौँ। यो क्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ।